माननीय अतिथिज्यू, रेस्पेक्ट उपस्थित साथीभाइहरू, आज म एउटा यस्तो विषयमा बोल्न जाँदैछु। हामी तपाईँ सबैले देखिरहेका छौँ, भोगेकै छौँ, तर प्राय भन्न कसैले हिम्मत पनि गर्दैन। तर झोले नेताहरूले अर्थात् चाकटीबाजी गर्ने, सिद्धान्तका निम्ति नीति बेच्नेहरू नेपालको राजनीति कमजोर होइन। नेताहरूले झोलेहरू बिगारेका छन्, किनकि नेताहरूले गल्ती गर्दा सच्याउने कोही हुँदैन, बरु हजुर ठिकै भनिदिन्छन्, हजुर महान निर्णय भनिदिन्छन्। देश डुबाउने, देश डुब्दै गए पनि केही बोल्दैनन्, केही चुपचाप बोल्दैनन्। झोलेहरू देशका लागि खतरनाक हुन्। कारण यस्तो छ कि साथीहरू, झोलेले केही पनि बोल्दैनन्, उनीहरू नेताकै हजुर ठिक छ, तपाईँ नेता ठिक हुनुहुन्छ, हजुर तपाईँले गर्नुहोस्, अझै गर्नुहोस्, तपाईँले केही पनि बोल्दैन। तर नेताहरूले भित्रभित्रै देश खाइसकेका हुन्छन्, उनीहरूका निम्ति सिकाउने कोही पनि हुँदैनन्। तर यस्तो झोले प्रवृत्तिले नेपाल देशलाई सिद्धान्तको निम्ति कुनै पनि अगाडि बढाउन सक्दैनन्, किनकि यस्तालाई अगाडि सच्याएन भने हाम्रो देश अझै डुबिरहन्छ। झोले प्रवृत्तिका मान्छेहरूले गर्दा नेपाल अझै तल पर्छ। तपाईँले भर्खरै एउटा भिडियो हेर्नुहोस् त, तपाईँले यो भिडियो
के को झन्डा हो यो?
के को झन्डा हो?
थाहा छैन?
थाहा छैन।
तपाईँलाई के को लागि आउनुभयो? एमालेको कार्यक्रममा? कसले जाउँ भने हो कार्यक्रममा?
यो गाउँको अध्यक्षले।
एमाले को अध्यक्ष? ओ, यो के पार्टीको कार्यक्रम हो? के पार्टीको कार्यक्रम हो? हजुर, थाहा छैन?
दर्शकवृन्द, तपाईँले यो भिडियो हेरिसक्नुभयो। यो भिडियो हेरेर तपाईँले आफैले बुझ्न सक्नुहुन्छ कि किनकि नेपालमा अझै पनि अशिक्षा छन्, गरिब छन्, अझै पनि बुढाहरूले बुझेका छैनन्, उनीहरूले नेपालका नेताहरूको सिद्धान्त बुझेका छैनन्, नेपालका नेताहरू कस्ता छन्, के छन्, कुन पार्टीमा गइरहेको छु भन्ने अझै पनि थाहा छैन। त्यस्ता विषयमा हामी नबोले को बोल्छ भन्ने विषयले भन्ने मनोभावनाले मैले चाहिँ आज तपाईँमा एउटा यो विशेष भिडियो लिएर आएको छु। किनकि आज नेपालमा यस्ता व्यक्तिहरू पनि छन् जुन झोले प्रवृत्तिका छन्। तिनी झोले प्रवृत्तिका सिद्धान्तले गर्दा आज हामी यो अवस्थामा पुगेका छौँ। नेपाल गरिब स्थितिमा पुगिसकेको छ। तपाईँले भर्खरै देखिसक्नु भएको छ, नेपाल चाहिँ अन्याय भयो, नेपाललाई भ्रष्टाचार भयो, नेपाललाई चाहिँ सुशासन, नेपाललाई चाहिँ गरिबी देशमा लगे, अब हामी चुप बस्नुहुन्न भनेर भर्खरै जेन जी आन्दोलनले भदौ 23 र 24 गते ठुलो विद्रोह विध्वंस मचायो। त्यसपछि उत्पन्न परिस्थितिमा अझै पनि कैयौँ ठुला ठुला दलहरूले अझै पनि खुलेआम रूपमा कार्यक्रम सञ्चालन गरिरहेका छन्। यस्ता विषयमा हामीले बोलिरहेका छौँ कि किनकि नेपालका सिद्धान्तहरू बेच्ने, नेपालको मनोभावनामाथि खेलबाड गर्ने नेताहरू अझै पनि बेगबेगी छन्। यस्ता विषयमा तपाईँहरू अझै हामी पनि सचेत रहेनौँ भने, अझै पनि त्यस्ता विषयमा कोही पनि बोलेन भने अझै पनि नेपाल जनताको सोझा साझा जनताहरूमाथि खेलबाड गर्छन् भन्ने अझै पनि शङ्का छैन, एकमत छैन, अझै पनि खेलबाड गर्छन्। तपाईँ हामी सचेत हुनुपर्छ, तपाईँ हामी एकदम भएर अगाडि हिँड्नुपर्छ, एकदम एकजुट भएर हिँड्नुपर्छ। साथीहरू, आज यस्तो विषयमा बोल्दैछु कि किनकि आज तपाईँमाझ कुनै लोभ लालच देखाएर तपाईँलाई भोट किन्न सक्छन्। भर्खरै मात्रामा ज्यानजीहरूले चाहिँ एउटा विध्वंस मचाए, त्यस विषयमा चाहिँ हामी सबै पनि थियौँ, त्यस विषयमा हामी समाचार सङ्कलन गर्ने पनि थियौँ। तर यसमा चाहिँ घुसपेट भएर आज चाहिँ नेपाललाई चाहिँ नेपाली जनताहरूलाई चाहिँ खलास पार्नको लागि यहाँ चाहिँ ठुलो षड्यन्त्र भइरहेको छ। तपाईँहरू बुझ्नुहोस् कि साथीहरू, यति मात्र भएन भने तपाईँहरू अझै पनि सोच बदल्नु भएन भने तपाईँले अझै पनि देशलाई कुनतिर कुन दिशातिर लग्दै हुनुहुन्छ भन्ने त्यो पनि तपाईँलाई थाहा छैन, थाहा छैन।